आज भाइटिकाको दिन सुबाले तिनवटा दाजु, दुईवटा दाजु र एउटा भाइलाई टिका लगाउँदैछन्।
25। भयो।
अनि यो कट गरेर सुरुवात गरौँ। अनि आज कार्तिक 6 गते बिहिबार 2082 साल अर्थात् October 23rd, 2025, Thursday, Kartik शुक्ल द्वितीय भाइटिकाको दिन हो। मौसम अति रमाइलो घमाइलो छ युकेमा। अनि विभिन्न थरीको सप्तरङ्गी टिका, रातो, निलो, पहेँलो, हरियो, सेतो, सुन्तला आदि रङको सात रङको टिका लगाइन्छ।
आज कार्तिक 6, 2082 साल बिहिबार शुक्ल द्वितीयको दिन।
अनि
अब भाइटिकाको साइड परेको हामीले सुबाले
पहिला तेल लगाएर
टिका लगाउँदै छन् र
पालै पालोसँग सुशान्त, सुभाषिस र साहसलाई फुल चढाएर पूजा गरेर आशीर्वाद र दीर्घायुको कामना गरिन्छ। यो चाहिँ हाम्रो परम्परा अनुसार चलिआएको एउटा ठुलो चाडपर्व हो। अनि दिदीबहिनीहरूले तिनचोटि दाजुभाइलाई तेलले घुमेपछि अनि पानीले पनि जलले तिनचोटि परिक्रमा गर्ने चलन छ।
यसो छोएर तिमीले अस्ति गरे जस्तै के।
यो अत्यन्त रमाइलो चाडपर्व हो र धेरै ठुलो चाडपर्व पनि हो।
भाइ दाइलाई तेल लगाइदिएर
अब तेल टाउकोमा लगाइसकेपछि टिकाको लगाउने कार्यक्रम सुरु हुन्छ।
टोपी लगाइदिने हो कि के हो?
अनि तेल लगाएपछि कपाल कोरिदिने, कोरिसकेपछि
सबै
कस्तो राम्रो लगाइदिएको
टोपी लगाइदिएर दिदी दाजुभाइलाई टोपी लगाइदिइरहेका छन्।
अगाडि गएको तिहारमा
सुभाषलाई लगाइदिन् अनि सास भाइलाई लगाइदिइरहेको छ।
ऐना पनि देखाउनु पर्ने अब
दामी।
पहिला येल्लोले लाइन गर्ने, अलि पानी हाल्नुपर्छ।
अब सप्तरङ्गी टिका पहिला लाइन सेतो रङको लाइन लगाएर त्यहाँ
खुसीले भरिएका छन्। 5 दिनको रमाइलो पर्व तथा
रेड चाहिँ माथि लगाइदियो अनि व्हाइट चाहिँ
चाहिँ विभिन्न रङका टिकाहरूको थप्ला लगाइन्छ, जस्तै रातो, निलो, पहेँलो, हरियो, सुन्तला रङको आदि सात रङको टिका लगाइन्छ। यस दिन दिदीबहिनी र दाजुभाइको बिचको प्रेम सम्बन्ध, आशीर्वाद र दीर्घायुको कामना गरिन्छ। यसले आपसी मनमुटाव मेटिन्छ र पारिवारिक एकता मजबुत बनाउँछ।
ल।
यो सुशान्तको सकेर सुभाषिसको पनि टिका लगाएर सकिएको छ र अब साहस टिका लगाउँदैछिन् सुबाले।
प्रोफेसनल टिकाहरू
र टिका लगाएर सकेपछि मखमली फुल काँटीमा लगाइन्छ।
बिस्तारै
सुशान्तलाई लगाउँदैछन् सुबाले र सुभाषिसलाई पनि लगाउँदैछन्।
राम्रो।
सुबाको सानो भाइ साहसलाई पनि सुबाले टिका लगाएर
तिनजनाले पालै पालो लगाइदियो।
भाइटिकाको रसम पुरा गर्दैछन्।
अलि अलि चलाउ।
अब बहिनीबाट लगाएपछि फेरि दाजु र भाइबाट पनि सुबाको निधारमा सप्तरङ्गी टिका लगाउँदैछ।
रेड माथि लाउने, अर्को
सुशान्तले लगाएपछि अब फेरि पालै पालो सुभाषले पनि आफ्नो
रेड चाहिँ टपमा लगाइदियो।
छुने मात्र के डट।
बहिनीको निधारमा टिका लगाइदिन्छन् र भाइ, सानो भाइ साहसले पनि टिका लगाइदिएको अवस्था छ। ब्लेसिङ एक आपसमा साटासाट गरिन्छ।
डट ल।
सुबाले अब दुईटा दाजी र एउटा भाइलाई गिफ्ट दिइरहेकी छिन्। यो सुशान्तको भाग हो, नट्स, फ्रुट्स, यो सुभाषिसको कपडाहरू गिफ्ट पाएका छन् दाजुहरूले चाहिँ भाइको, अनि धेरै खुसी भएका छन्। के छ भनेर एक्साइटिङ भइरहेका छन्। यो चाहिँ सुभाको दाईहरूको तर्फबाट। अनि प्रसाद मिठाई खाइरहेका छन् र दाईबाट पनि बहिनीलाई मिठाई खुवाएर खुसीका साथ तिहार मनाइरहेका छन्। सानो भाइले पनि खुवाइदियो। अब फोटो सेसन कार्यक्रम सुरु भयो।
आजको भाइटिकाको कार्यक्रम समापन हुँदैछ बच्चाहरूको।
अब हाम्रो दीपक राजालाई टिका लगाउने कार्यक्रम छ दुईटा दिजूबाट। दीपक राजाले धेरै वर्षपछि टिका लगाएको दिजूहरूबाट। मुवा बुवा पनि नातिसँग खुसीका साथ बसिसकेको छ। भाइलाई आशीर्वाद, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै टिका लगाइदिएका छन्। सुभाषिस बहुत खुसी छ आज। सप्तरङ्गी फुलहरू, सप्तरङ्गी टिकाहरू लगाएर तिहार मनाइँदैछ। सुपारी फुलको माला लगाएर टोपी ढल्काउँदै टिका लगाइराखिरहेको छ। अब भाइबाट दिजूहरूलाई पनि टिका लगाइ राखिबक्सेको छ दीपक राजाले।
त्यो गिफ्टको त
गिफ्ट आदान प्रदान हुँदैछ।
फेरि हातै आयो के अरे होइन भाइ? दामी।
फोटो सेसनको कार्यक्रम पनि भयो।
ल
अब खानपिनको कार्यक्रम सुरु हुँदैछ। भोक पनि लाग्यो होला बच्चाहरूलाई।
सकेर खाने बेला भयो।
कसैले फोटो खिच्दै, कसैले खाँदै। के हो तिहारमा बर्गर, सेलरोटी, आधुनिकताको एउटा प्रसाद खाइरहेका छन्, बर्गर रे अनि सेलरोटी, ड्रिङ्क्समा कोक।
कार्यक्रम
बुवा मुवाले सबैलाई हेरिराखिबसेको छ, के के गरेका छन् छोरा बुहारी नाति नातिनीहरूले भनेर।
Happy Tihar. See you next year. खाना गरिँदैछ। खुजुरा कसले हिसाब
किचनमा बहुत परिकार पाकिरहेको छ। सेलरोटी, पनिर, खसीको मासु, आलु गोबी बन्दाको तरकारी, भुजा, अचार, चना र माछाको अचार।
खाऊ है धेरै।
अनि सबैजना बेलुका भेला भएर तास खेल्ने प्रोग्राम। अनि सबै फ्यामिलीहरू आएर खाँदैछौँ। साँझ पखको भेटघाट हो। सबैले आफ्नो घरमा टिका लाएर गेट टुगेदर। अनि यो चाहिँ नवीन राजाको घरमा देउसी भैली कार्यक्रम। अनि बच्चाहरूले यो चाहिँ गर्ल्स टोलीले राम्रो कोरियोग्राफी गरेका रहेछन्। यसको श्रेय सबै हाम्रो निलम दिदीलाई जान्छ। यिनीहरूको पहिलोचोटि हो यो। विदेशमा बसेर भए पनि आफ्नो कल्चरलाई नबिर्सिउन् भन्ने उद्देश्यले हामीले प्रोत्साहन दिइरहेका छौँ।
एभ्री इयर हामीले यो कार्यक्रम गरेर बच्चाहरूलाई प्रोत्साहन दिने अठोटका साथ यिनीहरूलाई
यो त फुल गीतमा दिएर छ नि त हाम्रो दर्शकवृन्दहरू।
प्रोत्साहन गरिरहेका छौँ। सबै मस्त रूपमा इन्जोय गरिरहेको छ। धेरै राम्रो, किप it up guys.
भयो
अब नेक्स्ट इयर अझ राम्रोसँग
भाइ तिहार भैलो।
गर्नुपर्छ। आफ्नो मोबाइल हेरेर
ए गाउनु नि गाउनु।
भैलो गीत गाइरहेका छन्। ल हेर, ओ my God, पैसा त एकै दिनमा यस्तो कमाएछन्। 5-6 घर गएर यत्रो कमाएछन्। जो जसले हाम्रो नानीहरूलाई
त कति बुझ्यो?
प्रोत्साहन गरेर आशीर्वाद दिनुभयो, गिफ्ट दिनुभयो, हामी उहाँहरूलाई धन्यवाद टक्राउँछौँ।
90 90 दिन्छ न पहिला। ल हेर न दिजूको ताल,
यिनीहरूको हौसला बढे जस्तो छ, बहुत खुसी छन्।
ल हेर न दिजूको ताल।
मिलन दिजु
हाँप्दै दिजूले त।
पैसा गर्ने एक्सपिरियन्स हाम्रो तगडा दिजु हो। अब गाइस केटाहरूको टोली 6 जनाको टोली छ। साहसले तिहारको हटाइरहेका छन्। सबै इन्ट्रेस्टिङ भएर हेरिरहेका छन् कसरी उच्चारण गर्छन् नेपाली शब्द भनेर। यहीँ जन्मेका, हुर्केका, यहीँ पढेका, राम्रो गरे। मादल पनि बजाएर, गीत गाएर, डान्स गरेर यिनीहरूले पनि मनाए। अब नेक्स्ट इयरमा अझ राम्रो गर्ने यिनीहरूले कुरा गरेका छन्।
यस 45 पाउन्ड। ए ताली बजाइदिनु पहिला।
ओहो, यिनीहरूले पनि 3-4 घर गएर यत्रो पैसा उठाएछन् र सबैले यिनीहरूलाई प्रोत्साहन दिने सबै महानुभावहरूलाई धन्यवाद।
टुडेको ल आजको हार्डवर्क ल केटाहरूको।